थुक्क त मान्छेको नाममा कलङ्कारी होस्, अलिकति पनि आफ्नो सिन्दुरको माया लाग्दैन।
बिहोरा गतिलो भए पो माया लाग्नु, जतिखेर हान्ने साडीले हेरे जस्तो हेर्छस्।
ए, तँ हत्यारालाई मैले आँखा झिम्काउनु पर्यो?
पर्दैन पर्दैन, म छँदैछु नि आँखा बनाउनलाई।
बाबा तपाईँ चुप लाएर बस्नुहोस्, अब त अति भइसक्यो, बेस्यारे पोइ फेरि जस्तो नगर्नुहोस्। बिचरा कति दिनपछि घरमा फुपू आउनु भएको छ हजुरको मुख हेर्नलाई, तर हो नि तपाईँको गति छिछि छिछि।
हेर हेर बाउसँग बोल्ने तरिका होइन। हो सबिन, तेरी आमाले तँलाई आफूभन्दा ठुलो मान्छेसँग नम्र सभ्य भएर बोल्नुपर्छ भनेर सिकाइनन्? अरू बेला त म जस्तो जान्ने सुन्ने कोही छैन भनेर हिँड्छे।
धेरै फुलन्दै बिचमा मेरो मम्मीलाई नले, फेरि तेरो मुखै नहेर्ने गराइदिन्छु। अङ्कल जस्तो सोझो छ भनेर सोचिहोलिस्, तर म बेग्लै छु।
नापिस बेग्लै भएर खालि डुलुवा कुकुर जस्तो भुक्न र हिँड्न जान्छस्, हजुर त्यस्तैले भाषण गर्छस्, सुन्दा पनि रिङ्गटा लाग्ने।
मलाई अरू कुरोमा भुलेर बस्नु छैन। मेरो छोरी हराएको 2-3 दिन भइसक्यो, अझैसम्म घर आएकी छैन। पक्कै पनि तिमीहरूले केही गर्यौ।
के रे के रे फेरि भन त के भन्यौ? यति कुरा याद राख, अरूलाई चोर दोष लाग्नुभन्दा अघि आफ्नो थैली कस्न सिक। बैंसाले उम्लेर पोखिन लागेको छोरीलाई सम्हाल्न सक्दैनस्, अझै हामीलाई दोष?
होस् मात्र होइन, मेरो छोरीलाई बेपत्ता पार्ने मुख्य नाइके तँ होस्। मलाई त यसरी पछाडिबाट आक्रमण गर्नेले मेरो छोरीलाई केही गरिस् भनेर कसरी पत्याउँ?
यति कुरा बुझिराख, अबको 24 घन्टाभित्र सोबिनाको बोली सुन्न पाएन भने म दुवैजनालाई एउटै चिहान गराइदिन्छु।
ए भनेपछि त त्यति बलियो भइस्। आइज नि त आइज, कसले कसको चेन बनाउँदैछ म पनि हेरौँ।
पिट दारी पिट।
तर त नाइके लिएर आउन थालिस् नपछाडि तँलाई नमरिकन
यो खान्टे फुलन्देको सुँगुर जस्तो बाउ
मर्छन् यिनीहरू, बरु मरेर जेल जाऊ। यी अपराधीहरूलाई छोड्ने हुँदैन। कहिले हुँदैन। अब अति गर्नु
अति भयो बाउ हो कि के हो आमा कसम पक्का।
हुन्छ। तँलाई मरिदिन्छु।
भरे घर त आउनस्, के गर्छु?
बिचरा म फुल चुस्न आएको थिएँ, अन्त्यमा गन्ध पनि पाइनँ। झन् सबिनाको जवानीमा दुई हात लाएर कति मुख मिठो बनाउँला भन्ने सोचेको थिएँ, सब भतभुङ्गै भयो। सब त्यही सबिन खातेले गर्दा हो।
जाऊ लमी दाइ, मलाई साह्रै तिर्खा लागेको छ, एक गिलास पानी ल्याऊ।
त्यस्तो तिर्खा लागेछ भने आफै गएर खानु नि, आफ्नो एकछिन हात खाली छैन।
ए भनेपछि तँ सुडेले मलाई मुखै लाग्ने भइस्?
मारी मलाई मारी यस्तो जो बोलिन्थ्यो तैँले आज मलाई कुटेर ठुलो गल्ती गरिस्। पृथ्वी गोलो छ, सबैको पालो आउँछ। जसरी अहिले म रोएको छु तँ भोलि त्यसरी रुनु नपरोस्।
म रुनु र गोरुले बच्चा पाउनु भनेको एकै एकै हो। कस्ता कस्ता मै हुँ भन्ने बलबललाई त ठेगान लगाइसके। अब तिमी मेरा लागि झारपात हौ, झारपात। अनि यस्ता कुहिएकाले दिएको सराप कताबाट लाग्नु? यताबाट?
धेरै नचम्की फुलिन्दे, फेरि भुइँमा र बाटोमा होलिस्। जे भए नि तँसँग भन्दा भोगाइ र अनुभव बढी मसँग छ। तैँले भन्दा मैले भोटो धेरै फटालेको छु। त्यसैले सबै गर, घमण्ड नगर, एकैछिनमा खरानी होलिस्।
हा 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 हा, अरू छोडी यो फुलनदेवी खरानी? असम्भव।
तिमीलाई थाहा रहेनछ म को हुँ भनेर।
थाहा छ तँ एक नम्बरको अपराधी र पापिनी होस्।
कहाँ त्यति मात्रै हुनु, म कंस हुँ, कंस, जसले आफूसँग न्यु खोज्नेलाई त्यसै बाँकी छोड्दैन। त्यसैले तिमी पनि विचार पुर्याएर बोल, नत्र भने बुढेसकालका बाङ्गा हड्डी पनि भाँचेलान्।
यी भाँच्या भाँचे, तेरो जस्तो कमजोर छैन मेरो पाखुरा। जे भए नि दुध घिउ दही मुही खाएको हड्डी हुन्, तेरो जस्तो कोक बियर रक्सी खाएको तिग्रा होइन।
हो, धेरै बकबक नगर, यसो हेर्दा परान जाला जस्तो छ, बोल्दा बोल्दै अझै फुर्ती लाउँछस्।
सक्छ भने तैँले नि लगाएर देखान। म पनि 73 वर्षे भक्ति थापाको अर्को रूप हुँ। म युद्धभूमिमा गएर मर्नु र मार्नु सक्छु। मात्रै आफूले मागेर ल्याएको चेलीलाई के हात हालौँ भनेर मात्रै हो।
खुत्याइस।
ए म त कस्तो बिर्सिरहेँ, मलाई नन्दले साडी ल्याइदिएको थियो, लाएर पो हेर्नु। कति राम्रो रहेछ है। हेर्नु त बुढा, मलाई नन्दले साडी ल्याइदिएको कस्तो छ, कस्तो भयो?
यस्तो
के गर्नु भएको बाबा? तपाईँ होसमा त हुनुहुन्छ?
देखिनस् होसमा छु कि जोसमा? खुब मेरो अगाडि सुतीको साडी चटक्क देखाउँदो रहेछ। थोप्रा न छोप्रा प्रियङ्का चोपडा।
भयो बुढा, यहाँभन्दा बढी नबोल, म सुन्न पनि सक्दिनँ। हजुरले माया नगरे पनि स्याल पाखेको बुढी भनेर सबै समाजले चिनेछन् मलाई।
आफूले किनेर ल्याइदिन त परिजाओस्, उल्टो रिस गरेर फालिदिने। ठ्याक्क बाँदरको जुनी, मान्छे भएर के गर्ने?
फेरि पनि कुट्नु पर्ला, सोचेर बोलाइन्द। अरियाको गोलो हुँ म, टाढाबाट टुलटुल हेरिबस, छुन हो त सकिएलिस्।
ए मेरो छोरालाई छोरा मात्रै देखा त, तेरो हात दुई टुक्रा बनाइदिन्छु। सोझी भनेर हेपेको छ, पिटेको छ असतीले।
भयो मम्मी, नबोल्नुहोस्।
मलाई 2 घन्टामा 5000 चाहियो, रेडी गरेर राख।
मलाई त कस्तो भोक लागेको छ, भित्र गएर सुत्छु।
बिरे, सबिना अझै भेटेकी छैन हो?
छैन काजी साहब, कतैबाट केही खबर आएको छैन, कति खोजिसके।
अब कसरी पत्ता लगाउने होला त नि? तिमीलाई कसैमाथि शङ्का लागेको छ भनी भन न, म त्यसै छोड्दिनँ।
भो काजी साहब, कसैलाई केही नगर्नु, मेरो त आशै मरिसक्यो। चौकीसम्म पुलिसलाई खबर गर्न हिँडेको थिएँ, बाटैमा स्याल पाखेर मेरो बुढीले झन्डै मारेन नि।
अनि कसरी बाँचेर आयौ त तिमी?
कसरी हुनु नि, सबिन आएर बचायो। बिचरा मेरो छोरी हराउँदा पागल जस्तै भएको छ। कति माया गर्छ त्यसले सबिनालाई, मेरै छोरीको भाग्य फुटेको।
भोबो बिरे, त्यो जाबो सबिनको तारिफ नगर मेरो अगाडि। मलाई जहाँसम्म लाग्छ तिम्रो छोरी एक्कासी हराउनुमा त्यही सबिन ढाकाको हात छ।
नाइ काजी साहब, यो हुन सक्दैन। सबिन अरू जस्तो निर्दयी छैन। मैले उसलाई बच्चैदेखि जानेको छु, बुझेको छु। बरु मैले मेरो छोरीलाई कुटौँला पिटौँला, तर उसले चर्को स्वरमा बोलाएको पनि सुनेको छैन।
भनेपछि तिमी कानै नसुन्ने बहिरो भएछौ बिरे। अस्ति रिसाएर सबिनाले मेरै अगाडि सबिन तिम्रो मुखै हेर्दिन भनेर कता भागी भागी।
के यो कुरा साँचो हो?
हो नि, किन नआउनु? के झुटो बोल्नलाई म पागल हुँ र?
पक्न सबिन, तँलाई मैले जानेको छु।
ल ल बिरे, त्यसलाई नछोड, अहिले म गएँ।
हस् काजी।
म त तिमीलाई नै सम्झेर बसेको।
दारी, म त तिमीलाई धन्यवाद दिनै भुलेछु नि अस्ति। जे भए नि तिमीले मेरो दुश्मनलाई मार्न सघाएको थियौ।
त्यो त केही होइन फुलु, तिमी भन न मात्रै, तिम्रो लागि त मेरो ज्यानै हाजिर छ।
भनेपछि त्यति माया गर्छौ र मलाई?
अँ, खालि तिमी मात्रै आँखा अगाडि जस्तो लाग्छ। अब त तिमी बिना बाँच्न सक्दिनँ होला। बरु बिहे गरेर बसौँ बेलैमा।
नाइ दारी, 2-4 वर्ष त लभ मात्रै गर्ने हो। बरु सुन न, मलाई कस्तो सपिङ गर्न मन थियो, तिमीसँग पैसा छ र?
छ नि, बरु भन न कति चाहियो?
5-7 हजार भए पुग्छ।
ए बल्ल त्यति पो, म बसी चिन्तै नगर।
होइन, बिरेकी छोरी सबिना कता गएछ कुन्नी? हजुरबासित टिचर बनाउन मन थियो भनेर भन्थे, आजसम्म किन नआइगयो त?
सबिन, तिमी कहाँ छौ
किन र?
अहिले? मसँग तिम्रो प्रश्नको उत्तर दिने फुर्सद छैन। छिट्टो तिन घरेको चौरमा आऊ, तिमीसँग एउटा काम छ।
हस् अङ्कल।
सबिन कता जान लाग्यो? कहिलेकाहीँ त आफ्नो घरमा नि बस्न।
पछि आएर बस्छु कि मम्मी, मलाई नरोक्नुहोस्। अहिले सबिनाको बाबाले बोलाउनु भएको छ।
छ्या, त्यो बिरुलाई पनि बेला न कुबेला कति दुःख दिनु पर्यो। फोन लगा त, म कुरा गर्छु, आउन सकेको छैन भनेर।
कस्तो कुरा गर्नुहुन्छ कि मम्मी? सायद छोरी हराएको पिरले डाक्नु भएको होला नि।
ल ल जा त्यसो भए।
हे भगवान, पुलिस चौकी जान्छु भनेर हिँडेको बिरे आजसम्म आएनन्। फोन गरौँ भनेदेखि आफूसँग मोबाइल पनि छैन। सबिनालाई भेटे कि भेटेन होला।
अङ्कल,
मैले त तिमीलाई भगवान सोचेको थिएँ, तर तिमी त राक्षस निस्क्यौ, राक्षस।
अङ्कल आज किन यसरी कराउनु भएको? मैले के बिगारेर?
अझै के गरे भनेर लाज लाग्दैन पपी? तैँले मेरो छोरीको चित्त दुखाएर भागेकी थिए अरे।
कसले सुनायो हजुरलाई यस्तो आदि कल्चु कुरा?
कसले हुनु नि, काजीले।
हे भगवान, हजुर कस्ताको कुरा सुनेर मसँग रिसाउनुहुन्छ नि? अङ्कल, खासमा त्यो दिन हाम्रो त्यही काजीको कारणले गर्दा केही भना भन्नुभएको थियो। पछि मैले सबिनालाई फकाएको पनि हो। कुरामा कुरा चल्दा चल्दै मैले तिम्रो मामा आउनु भएको छ भन्दै अनि खुसी हुँदै घरमा फर्केकी थिइन्। त्यसपछि त मलाई केही पनि थाहा छैन।
मैले त विश्वासै गरेको थिइनँ। काजीले अति गरेपछि तिमीप्रति शङ्का गर्न पुगे। चित्त नदुखाउनु, अब के गर्नुपर्ने सबिन? छोरीको मुख देख्न पाउला जस्तो छैन।
खै त अङ्कल, मैले पनि केही सोच्नै सकेको छैन। सास रहन्जेल आस मार्नु हुँदैन अङ्कल, धेरै पिर नलिनुहोस्।
आफूलाई सम्हाल्नै सकेको छुइनँ। बिचारी कहाँ बाबा भन्दै रुँदै होली। यदि यस्तै चाल हो भने कुन दिन म बौलाउँछु।
बिन्ती अङ्कल, यस्तो कुरा नगर्नुहोस्, मलाई पनि सम्हालिन गाह्रो हुन्छ। सबिना हराउँदा हजुर जति आत्तिनु भएको छ नि, त्यति म पनि आत्तिएको छु।
बरु अस्ति राक्षसनी बुढीले हान्दा मर्नु पाएको भए नि हुन्थ्यो नि। बेकारमा तिमीले किन बचायो सबिन? कमसेकम पल पल मरेर बाँच्नु त पर्ने थिएन।
जे हुन्छ राम्रैकै लागि हुन्छ, केही समय हजुर धैर्यता गर्नु। सबिना एक दिन बाबा भन्दै आउने छिन्, अहिले बरु हजुर घरमा गएर आराम गर्नुहोस्।
जानै मन छैन सबिन, गए पनि त्यो पापिनीको मुख देख्नुपर्छ।
जानुहोस्, फेरि त्यसले के घटना घटाउँछ।
ल ल।
सबिन, त कहाँ छस्? छिटो बाहिर निस्के।
होइन, के भयो काई साहब, किन सबिनलाई खोज्नु भएको?
तेरो छोराले गर्दा मेरो हातमै परेको शिकार गुमाउनु परेको छ। आज म त्यसको बाउको बिहे देखाइदिन्छु। त्यसले के सोचेको छ मलाई?
पहिला भएको चाहिँ के? सिधा सिधा कुरा गर्नु है, म घुमाइफिराइ गरेर बुझ्दिनँ।
त्यो सोबिनले सबिनालाई बेपत्ता बनायो, नत्र भने सबिना गाउँ छोडेर जाने मान्छे होइन। म उसलाई मन पराउँथे, तर तेरो छोरा बिचमा आएर कुरा बिग्रियो।
कुरा मेरा छोराको बिचमा आएर होइन, हजुरको जबरजस्तीले बिग्रेको। अनि हजुरले मात्र सबिनालाई मन पराएर के फाइदा? उसले पनि तपाईँलाई मन पराउनु परेन। कहिले एक हातले ताली बजेको र एक रोटी पाएको देख्नु भएछ?
हेरै स्याल पाखिने, त यस्ता बकम फुस्रे कुराले मलाई जित्न नखोज। सबिना हराएदेखि भोकाएको बाघ जस्तै भएको छु, फेरि व्रत बलिस् भने तँलाई नि निल्न बेर लाउँदिन म।
दिनु कि थुक्नु, त्योसँग मलाई सरोकार भएन। मात्र आफ्नो बाटो लाग्नुहोस्, मेरो भन्नु यति हो।
काई साहब के भयो, किन कराउनु भयो?
तिम्रै बुढीलाई सोध न के भएर किन गराएको।
होइन सङ्घारे, खास भएको के हो?
के हुनु नि, यिनले मेरो छोराको खेदो खनेका छन्। अझ त्यति मात्रै कहाँ हुनु र, पाखुरा मित्तै सबिनलाई मार्छु भन्दै आउँछन्।
ए ठिकै त गर्नु खोज्नु भएको रहेछ काई साहबले। त्यो सबिनालाई मैले नै मार्थेँ, तर के गरौँ, छोरो भएर मात्रै हो। बाबुले पिट्दा कुरो बिग्रिन्छ, काजीले गर्दा पनि अति उत्तम हुन्छ।
फुक्क तिम्रो सोचाइ, आफ्नै छोराको शत्रु भएर मिल्छ के?
पैसा
साँच्चै काई साहब मलाई पैसा दिनुहुन्छ र?
दिन्छु, तर तिमीले मेरो कुरा मान्यौ भने।
भन्नुहोस् न पहिले के गर्नु पर्यो?
तिम्रो घरमा भएका लुगा फाटा भाँडा कुँडा जे जति छन् बाहिर फाल्नु पर्यो र यसलाई पिट्नु पनि पर्यो।
तर काई साहब।
भयो, तिमीलाई पैसा नचाहिएको रहेछ, अब म आफै उधुम मचाउँछु।
ए साँच्ची त मैले फुलनदेवीलाई भने पनि उपद्रो गर्नुपर्छ। यहाँ पैसा र मायाको सवाल छ।
त त मेरो बहादुर रहेछ, भाल भाल।
के गरेको यो? तपाईँले के गर्नुभएको यो?
अस्ति फाल हालेर मर्न लाग्दा सबिनाको बाबालाई के हुन्छ कि भनी डरले गलत कदम चालिन। अब त उहाँ खतरा मुक्त हुनुभयो। म हाँसी हाँसी प्राण त्याग गरिदिन्छु सबिनाको नाममा।
सबै के अनर्थ गर्न लागेको? आफ्नो बारेमा नसोचे पनि कमसे कम आफूलाई जन्म दिने आमा हो त माया नमार।
अनि म के गरौँ त, हजुर नै भन्नुहोस् न। सबिनाको अत्तो पत्तो छैन। म उसको बोली नसुनी बस्दा त कति आत्तिन्छु भने झन् उसको मुखै देख्न नपाएको कति दिन भइसक्यो।
म महसुस गर्न सक्छु तेरो पीडा। तँलाई गाह्रो भएको छ सबिना नभएर। के गाह्रो भयो भन्दा पनि अकालमा मर्नु खोजेर हुन्छ? सबिना मरेर रहेछ भने त कुरै सक्यो, तर बाँचेको रहेछ सबिन भएर आउँदा तँ मरिस् भन्ने कुरो सुन्दा उसको हालत के होला सोचेको छस्?
नाइ, मैले केही सोच्नै सकेको छैन। हजुर गइहाल्नुहोस् बाजे, मलाई एक्लै छोडिदिनुहोस्।
एक्लै ज्यान जाला छोडिदिनु तँलाई। खुरुक्क भनेको मानेर घर जान्छस् कि तेरो आमालाई फोन गरेर तेरो हात गरेर जम्मै सुनाइदिउँ।
ल ल म जान्छु।
अझै भेटिन सबिना, कता गयो होली?
धेरै मायाको नाटक नगरी छोरी खोज्न जा।
आफूलाई यहाँ मुटु फुट्ला जस्तो भइसक्यो।
बिचरा यिनको जिन्दगी अब कस्तो होला? मैले दया माया गर्न जानेकी छैन। बाउको पछि बोल्ने छोरी मरिसकी।
होइन, एकचोटि भनेको सुनेनस् कि गाला रन्काएर बुझाइदिउँ।
पर्दैन पर्दैन, म गएँ।
मम्मी किन रोएर बस्नु भएको? सामान्य फेरि कता कतै फाल्नु भएको छ। कसले गर्यो यो सबै?
कसले हुनु छोरा, तेरो बाउले र त्यो काजीले।
अनि हजुर किन अन्याय सरेर बस्नु भएको? चिच्याएर मलाई बोलाउनु पर्दैन? पापीहरूले कपाल पनि भुत्ला जस्तो छ। हजुर बस्दै गर्नु, म दुइटैको टाउको फुटाएर आउँछु।
भयो सबिना, कसैलाई केही नभन, भगवान् छन् भने एक दिन सजाय पाउँछन्। मैले जीवनमा धेरै कुरा गुमाएँ, अब तँलाई गुमाउन चाहन्न, किनकि तँ त मेरो बुढेसकालको सहारा होस्। अनि सबिनाको केही खबर आयो कि नै?
नाइ मम्मी आइन, त्यसैको पिरले मन भारी भएर आएको छ। न निद्रा लाग्छ न भोक, खालि छटपटी मात्र हुन्छ।
ए साँच्चै म त कुरै कुरामा भुलेको रहेछु। वीर बाबुले किन बोलाउनु भएको रहेछ?
काजीले हुने नहुने कुरा लाएर बोलाउनु भएको रहेछ नि। सबिना हराउनुमा सबिनको हात छ बिरे भनेर उचालेको रहेछ नि दुष्टले।
अनि ती वीरे पनि के भएका? त्यो अधर्मीको कुरा सुनेर तँलाई दोष लाउने? आधा उमेर ढल्किसक्दा पनि यो सही हो यो गलत हो भनेर छुट्याउन नसक्ने कहाँसम्म होला?
बिचरा छोरीको पिरले गर्दा सुरै पाउनु भएको रहेछ। व्यर्थमा हजुरले नराम्रो मात्र सोच्नुहुन्छ। बल्ल बल्ल मैले सम्झाएर घर पठाएको छु। खै केही खानुभयो कि खानु भएन होला।
खायो होला नि, मन नलागी नलागी खालि चिन्ता मात्रै गरेको छ। जाउँ भित्र।
ए मेरो फुलु त बाटोमै भेट भयो, तिमीलाई भेट्न आउँदै थिएँ, कता हिँडेको असाइ गर्दै?
ए बुढो बिरे हो कि सिरेले छोरी खोज्न पठायो नि।
अनि तिमी जान्न भन्न कराउन सकेनौ? डुल्दा डुल्दै कति खुट्टा दुख्यो होला। आऊ मालिस गरिदिन्छु म,
भयो, धेरै लोके चान नपार दारी। मैले भनेको ल्याइदेऊ कि ल्याइदिनौ?
ल्याइदिएछु नि फुलु। ल मजाले सपिङ गर है।
I love you दारी।
उयो।
ल त मम्मी, अब म पनि जान्छु। सबिनाको यादले सताउँदै सताउँदै विदेश जानु पर्यो। हजुरले आफ्नो ख्याल राख्नु होला।
मेरो छोरालाई रोगवेद नलागोस्, शत्रु नलागुन्, सोचे भन्दा राम्रो होस्। पुगेपछि फोन गर, मलाई र यो देशलाई माया नमार।
मम्मी, यसरी साइड पर निस्केको मान्छेलाई रुँदै बाटो नछेक्नुहोस् न, ढिला भयो जानलाई। बाबा पनि कता जानु भएको? छोरो गयो है भनिदिनुहोस् है।